आत्माको आँखा हाम्रो खुलेपछि हामीले बुझ्यौँ कि जोखाना हेर्ने मान्छे त कमारो पो रहेछ।
हजुर, कमारा पो रहेछ। हामी चाहिँ गुरु मान्थ्यौँ हिजोको दिनमा चाहिँ।
हो, उसलाई त कसैले काम गर्न लगाएको पो रहेछ, हैन?
हजुर हजुर, अराएको पो त।
कमारी केटीसँग हाम्रो भेट भयो भन्दा कसको भन्दा पावल र सिलास। अनि पावल र सिलास चाहिँ को त भन्दा परमेश्वरको जो शक्ति महिमालाई बोकेर हिँड्ने सन्तान, सुसमाचार बाँड्दै हिँड्ने सन्तानहरू, परमेश्वरको अद्भुत महिमालाई प्रकट गर्दै हिँड्ने सन्तानहरू चाहिँ पावल र सिलास हुनुहुन्थ्यो। उहाँहरूको भेट चाहिँ जोखाना हेर्ने एउटा कमारी केटी भनेको। अब यहाँ प्रष्ट हुनु कि तन्त्र मन्त्र विधि विधान यो गर्नेहरू चाहिँ हामीले दण्डवत गर्नुपर्ने, माता गुरु भनेर उहाँहरूलाई मान्नुपर्ने होइन रहेछ कि कसैद्वारा उहाँहरू चाहिँ कमारो बनाइएको पो हुनुहुँदो रहेछ कि कमारी, होइन?
हजुर।
जसले जोखाना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाइदिन्थ्यो। हो, जोखाना हेर्ने मान्छेले के गर्ने रहेछ त भन्दा त्यो आत्माको काम गरेर चाहिँ त्यो आत्मालाई चाहिँ बढाउने रहेछ कि त्यो आत्माको नोकर चाहिँ रहेछ कि। जोखाना हेर्ने मान्छे सिनियर ठुलो होइन रहेछ कि जो जोखाना हेर्ने लाउने आत्मा छ, हजुरलाई त त्यो आत्माले नोकर बनाउन पो आसन बन भने रहेछ नि त, हो कि नै? यो सत्य कुरा।
ईश्वरको न त कुनै चित्र छ, रूप छैन ईश्वरको न त कुनै चित्र छ।
बाहिरी आँखा चिम्ली खोज आत्मा भित्र छ,
बाहिरी आँखा चिम्ली खोज आत्मा भित्र छ।
ईश्वरको येशूजीको दर्जा दिनु भएको छ परमेश्वर छैन नि,
धनी गरिब जात भात भेदभाव छैन नि,
ईश्वरले चुनी ल्यायो त्यसै आएन नि,
ईश्वरले चुनी ल्यायो त्यसै आएन नि।
यस्तो भजनहरू यो वचनहरू सुन्दै जाँदाखेरि म एउटा सर्जक जस्तो पनि भएर होला होइन, जस्तो आयो। अनि सुरुको भजन गर्दाखेरि होइन, जबदेखि मैले ईश्वरको नाउँ अङ्गीकार गरेँ नि त, मेरो सबै रोग निको भयो, नयाँ जीवन पाएँ होइन। जुन दिनदेखि परमेश्वरको वचन मैले खाएँ,
जुन दिनदेखि परमेश्वरको वचन मैले खाएँ, सबै रोग निको भयो, नयाँ जीवन पाएँ। सबै रोग निको भयो, नयाँ जीवन पाएँ। पिता परमेश्वर ईश्वरलाई पाएँ, आज जीवन धन्य भयो। पिता परमेश्वर ईश्वरलाई पाएँ, आज जीवन धन्य भयो। भन्दाखेरि कहाँ मात्रै छैन, जसले जे जे भने पनि सच्चाइ छोड्ने छैन, जसले जे जे भने पनि सच्चाइ छोड्ने छैन। पिता परमेश्वर ईश्वरलाई पाए आज जीवन धन्य भयो। पिता परमेश्वर ईश्वरलाई पाए आज जीवन धन्य भयो।
पिता परमेश्वरलाई हामी सबै।